स्टाफ नर्स बन्ने साह्रै ठुलो धोको। म चाहिँ त्यतै हुन्थेँ कि जस्तो लाग्छ कि। रुपियाँ जम्मा गर्न नसक्ने ठाउँमा त्यो त्यति हजार जम्मा गर्नुपर्ने भयो नि त।
हो।
अनि कसैले सक्नु भएन, त्यो नसकेपछि अब मैले के गर्नु त, जे छ त्यही गरी खाउँला भनेर छोडेँ।
लोकदोहोरी माटोको गन्ध बोकेको सङ्गीत हो। गाउँ, बस्ती, खेत पाखा, मेला, पर्व, प्रेम, विरह र जीवनका सङ्घर्षलाई भाका र शब्दमा बाँधेर प्रस्तुत गर्ने हामी सबैको आवाज नै लोकदोहोरी हो। यसले पुस्तौँदेखि नेपाली समाजलाई जोड्दै आएको छ। लोकदोहोरी नेपाली समाजको आत्मा हो, जहाँ शब्दले कुरा गर्छ, भाकाले भावना सुनाउँछ र गीतले संस्कृति बचाउँछ। लोकसङ्गीतले मौखिक परम्पराको संरक्षण गर्दै नयाँ पुस्तासम्म सांस्कृतिक चेतना प्रवाह गर्ने महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आज नेपाली लोकदोहोरी सङ्गीतलाई आफ्नै स्वर, साधना र सङ्घर्षले चिनाउन सफल लाखौँ दर्शक श्रोताको मन जितेकी राष्ट्रिय लोकदोहोरी गायिका शीला आलेसँग कुराकानी गर्दैछु। सानो गाउँबाट सुरु भएको सपना आज राष्ट्रिय मञ्चसम्म आइपुग्दा उहाँको स्वर अनि शब्दले लाखौँ श्रोताको मन छोएको छ। आजको कुराकानी केवल गीत सङ्गीतमा मात्र सीमित छैन। यो उहाँको जीवन यात्रा, सङ्घर्ष, सफलता र लोकदोहोरीप्रतिको गहिरो माया समेटिएको संवाद हो। स्वागत छ तपाईँलाई अनुभवको आवाजमा।
धन्यवाद।
है, लामो समयको अन्तरालपछि फेरि तपाईँ दर्शक माझ आउनुभएको छ। एकैचोटि मैले त्यहाँबाट सुरु गरेँ, कस्तो छ अनुभव यति बेलाको?
मलाई खै त्यस्तो लामो समय ग्याप भएको भन्ने नै लागेन, किनभने म निरन्तरता छु, मैले निरन्तरता दिइराखेको छु जस्तो चाहिँ अनुभव हुँदो रहेछ।
हजुर।
किनभने केही नि नजानिकन भएको भएदेखि अब गाह्रै पर्थ्यो होला होइन। धेरै नै समय पछाडि मात्रै थोरै ग्याप भएको, त्यसले गर्दाखेरिमा म बिचमा कतै पनि छुटेको छैन होला, म निरन्तर बगिरहेको छु होला जस्तो चाहिँ लाग्छ।
जीवनको यो छेड कसरी चलिरहेको छ? दैनिकी हिजो आज कता व्यस्त हुनुहुन्छ?
त्यस्तो धेरै एकदमै व्यस्तता पनि छैन। अब परिवार भयो नि त, परिवार भयो, बच्चाहरूलाई अब स्कुल पठाउने, कलेज पठाउने, अनि समय परेको बेलामा प्रोग्रामहरूमा हिँड्ने, लाइभ दोहोरीमा हिँड्ने, केही पनि भएन भने घरमै बस्छु, घरकै कामहरू बच्चाहरूसँग नजिकै भएर।
हजुर, एकैछिन पुरानो दिनतिर फर्क्यौँ दिदी। जन्मस्थान दिदी?
तनहुँ जिल्ला, आफू खैरेनी गाविस छ हो, तर अहिले गाविस छैन, के अरे गाउँपालिका छ।
तनहुँ, आफू खैरन हजुर, गाउँपालिका भएको छ।
हजुर।
बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाललाई त बिर्सिनै सकिँदैन, सम्झिने कसरी भन्दा पनि बिर्सिनै सकिँदैन। यदि मिल्ने हुन्थ्यो भने त त्यो जुन अहिलेको खाना पाएका छौँ मिठो मिठो, लाउन पाएको छौँ राम्रो राम्रो, हिँड्न पाएको छौँ रमाइलो ठाउँमा, तर पनि त्यही बालापन रमाइलो लाग्दो रहेछ क्या।
हजुर हजुर
जुन दिन छिनेको चप्पल लाएर हिँडेको, छिनेको चप्पल डोरीले बाँधेर लाएर हिँडेको दिन, डोको बोकेको दिन, बोरा बोकेको दिन, घाँसको भारी बोकेको, दाउराको भारी बोकेको, परालको भारी बोकेको, उकालो ओह्रालो होइन, खोला नाला पहाड जताततै हिँडेको।
हजुर हजुर
तर त्यो क्षण चाहिँ किन किन अब त्यति बेला सायद मिठो पनि खान पाइएन होला क्या, भट्टा मकैको भरमा, कोदोको रोटीको भरमा होइन, त्यसरी खाएर हिँड्यौँ होला हामीले।
हजुर हजुर हजुर
कति वनकै चिजहरू खाएर, तरुलहरू, गिठा भ्याकुरहरू खाएर हिँड्यौँ होला। तर यति बेलालाई त्यही चिज खानको लागि एकदम त्यो समय कुर्न पर्या जस्तो हुन पर्यो होइन।
तडपिनु पर्ने हुन्छ समय। हो
धेरै कुराहरू अहिले पाइयो, चाउमिन, मोमो, पिज्जा सबै कुरो पाइयो, जे खान पनि पाइयो। तर यो खुवाइले चाहिँ स्वास्थ्यलाई राम्रो पनि गर्दो रहेछ भन्ने पनि थाहा भयो, किनकि उमेरले पनि होला एउटा कुरा।
हो
अर्को कुरा हामी त्यही कन्दमूल, वन जङ्गलको कन्दमूल, गिठा भ्याकुर, तरुल खाएरै हुर्किएको भएर होला, त्यति छिटो नराम्रो भएको त छैन।
हजुर, छैन,
तर पनि त्यही पन राम्रो, त्यही पल राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ।
बालापनलाई चाहिँ बिर्सिनै सकिँदैन है।
हजुर।
त्यो समयमा एकैचोटि अब लोक सङ्गीतलाई नै रोज्नुभयो, कसरी यो क्षेत्रमा कसरी आइपुग्नु भयो?
होइन, रोज्नलाई चाहिँ अब कस्तो हुँदो रहेछ भने सानो हुँदाखेरिमा रेडियो सुनेको चलन होइन, रेडियोमा गीत आयो भने त्यो जसले गायो गीत त्यो गीत सँगसँगै गाउने थिएँ क्या।
मन पर्थ्यो नि त, गीत सङ्गीत मनपर्ने। त्यो कारणले गर्दाखेरिमा जोसुकै केटाले गाओस् या केटीले गाओस्, जोसुकैले गाओस्, जस्तो सुकै तरिकाले गाओस्, गीत मनपर्ने भएको कारणले गर्दाखेरि सँगसँगै गाउँथेँ क्या, साह्रै मन पर्थ्यो, सँगसँगै गाउँथेँ। त्यो गाउँदा गाउँदै त्यसै रस बस्दो रहेछ, भिज्दो रहेछ, त्यत्तिकै आयो।
बस्यो। हजुर हजुर।
अब त्यस्तो अझै पनि एकदम राम्रो तरिकाले जुन एकदम अझै पर्फेक्ट भएकै छैन भन्दा पनि हुन्छ।
अब गीत सङ्गीत रेडियोहरू सुन्दै गर्दा गीत सङ्गीत त्यत्तिकै मन पर्दै गयो, यसमा पनि कोही प्रेरणाको स्रोत हुनुहुन्छ?
प्रेरणामा चाहिँ मलाई घरमा बाबा आमा, दाइ भाउजू, दिदी भेनाजु, भाइ जोसुकै भए पनि उहाँहरूले गाएर हिँड चाहिँ कहिल्यै भन्नु भएन, म साथ दिन्छु भनेर पनि कहिल्यै भन्नु भएन। तर पनि मैले गाउँदाखेरि कहिले पनि रोक्नु भएन क्या, एउटा कुरा त्यो भएन, कहिल्यै रोक्नु भएन, गाउन मिल्दैन, नगा, हुँदैन भनेर कहिल्यै भन्नु भएन।
आहा। हो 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 हो। आहा।
तर कहिलेकाहीँ सत्यनारायण पूजाहरूमा गाउँदाखेरिमा पनि म गाएर बसिराखेँ भने अनि मैले गाएको मेरो बाबाले सुन्नुभयो भने, दाईहरूले सुन्नुभयो भने ओहो म गएँ भने उसलाई अप्ठ्यारो हुन्छ, म गइदिन्न भनेर आइदिनु हुन्थेन क्या।
हजुर। आहा।
तर हिँड हिँड गाएर हिँड चाहिँ कहिल्यै भन्नु भएन।
भन्दाखेरि चाहिँ अब पृष्ठभूमिबाट सपोर्ट चाहिँ गर्नुभएको एकदमै होइन?
त्यो चाहिँ तर त्यो मौखिक रूपमा म हातै समाएर लिएर हिँड्छु भन्ने कहिल्यै गर्नु भएन होइन, गाएर हिँड्न पनि कहिल्यै भन्नु भएन, तर नगा भनेर विरोध पनि गर्नु भएन घर परिवारमा।
अँ। हो हो हो। गर्नु भएन तर पनि। हजुर हजुर।
अनि मेरो परिवार के अरे गाउँ छरछिमेकमा चाहिँ त्यस्तो त थिएन, मलाई जे साथ दिनेहरूको त कोही नै थिएन। म काठमाडौँ आइसकेपछि केही समय पछाडि मेरो अब मैले उहाँलाई चाहिँ जे भयो नि गुरु नै मान्छु के, अमर वीर गुरुङ दाई।
हजुर।
उहाँले चाहिँ मलाई स्टेजमा दोहोरी गाउनको शब्द एकदम टाइम लाग्थ्यो बनाउनलाई, तर पनि उहाँले गीत आफैले बनाएर स्टेजमा चाहिँ यसरी गाउनुपर्छ, नयाँ प्रतिभा छ, उहाँलाई चान्स दिनुपर्छ भनेर कति प्रोग्रामहरूमा पनि लिएर हिँडिदिनुहुन्थ्यो।
पहिलो पटक स्टेज चढेको याद छ दिदी हजुरलाई?
पहिलोपटक स्टेज चढेको यही हो भने काठमाडौँमा त दुई तिनचोटि उही सीता दिदीसँग सँगसँगै गाएर त चढेको थिएँ होइन।
हजुर हजुर हजुर।
तर म आफैले जुन अब यसलाई म आफैले गाउन सक्ने खुबी के, लिड गर्न सक्ने खुबी थिएन।
हो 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 हजुर।
दिदीले गाउनुभएको शब्दहरू दुई चारवटा कण्ठ थियो, कुनै कुनै बनाएर गाउन सक्थेँ, नत्र सक्थिनँ पनि। अनि पहिलोचोटि चाहिँ म गोर्खामा 27औँ पृथ्वी जयन्तीमा, मलाई त्यो पनि थाहा छ।
आहा।
अनि दर्शकले यति मन पराउनु भयो, यति मन पराउनु भयो कि म आफै छक्क भएँ, यत्तिकै हौसला आयो कि मलाई त, म सक्दो रहेछु मलाई गाउनलाई भन्ने भयो।
आयो भित्रैबाट नै आत्मबल बढ्यो। हो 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 हो।
अनि धेरै मान्छेले त्यति बेलै मेरो फ्यान भइहाल्यो होइन, त्यसले गर्दा नि म एकदम खुसी भएँ।
हजुर हजुर हजुर।
त्यस पछाडि दुई चारवटा कम्पिटिसनमा हिँडेँ अनि जितेँ पनि, राजु परियारसँगै मिलेर हिँडेँ, राजु परियार जोडी भएर होइन, चन्द्र शर्मासँग पनि जोडी भएर नि प्रोग्राममा चाहिँ हिँडेको छु र जितेको पनि छु, धेरैचोटि त होइन।
हजुर। एकदमै एकदमै। हजुर। अब गीत सङ्गीतको यो सम्मको यात्रा है, सुन्तला र स्याउसँगै गोर्खा कालिका होइन, सँगै पानी परेको तिमी आउँछौ भनेर बेसी झरेको हाम्रो बद्री पङ्गिनी सरसँग पनि गीत गाउनुभएको छ र अहिले तिमी बस्ने सहरैसम्म आइपुग्नु भएको छ।
हो
अब गीत सङ्गीत बाहेक दैनिक जीवनमा चाहिँ परिवारसँगै व्यस्त हुनुहुन्छ, एक असल गृहिणी, एक असल आमा, सँगसँगै होइन दुईजना छोरीहरू हुर्काउँदै हुनुहुन्छ सँगसँगै साथी बनेर।
हजुर, त्यो पनि हो, हो हो हो, दुईवटा छोरी, हजुर हो हो
र तपाईँलाई हामीले यो क्षेत्रमा नदेखेको भए शिला आलेलाई हामीले कुन क्षेत्रमा देख्न पाउँथ्यौँ होला?
हजुर। मेरो इच्छा चाहिँ हस्पिटल सम्बन्धी हो, स्टाफ नर्स बन्ने साह्रै ठुलो धोको। म चाहिँ त्यतै हुन्थेँ कि जस्तो लाग्छ कि, किनकि हुने रहर पनि हो र केही समय गर्छु पनि भनेको म जुन यो गरिबीको कारणले हो क्या। अहिले जस्तो कसैले अब मेरो आफन्तीहरूले ल पढ त नि म पढाइदिन्छु भन्ने पाउँथेँ भने म हुन्थेँ, यो क्षेत्रमा आउँदै आउँदिनँ।
आउनुहुन्थेन।
तर त्यहाँ त मलाई त रुपियाँ जम्मा गर्न नसक्ने ठाउँमा त्यो त्यति हजार जम्मा गर्नुपर्ने भयो नि त, अनि कसैले सक्नु भएन।
हो हो।
त्यो नसकेपछि अब मैले के गर्नु त, जे छ त्यही गरी खाउँला भनेर छोडेँ।
फुर्सदको समयमा के गर्न मन पराउनुहुन्छ?
म फुर्सदको समयमा चाहिँ वरिपरि साथीभाइसँग कहिलेकाहीँ त्यता पनि हुन्छु। अनि मलाई यो कुरुसले अनि काँटीले स्वेटर बुन्ने, टोपी बुन्ने, मोजा बुन्ने हुन्छ नि, त्यस्तोहरू पनि गर्छु।
पुन्न।
त्यो त्यसरी बुन्थेँ म त।
पहिला गाउँमा हुँदा मारा जाँदाखेरि गर्नुहुन्थ्यो है त्यो दिन?
त्यति बेला त कहाँको कुरुस र काँटी पाउने हो, त्यो खरको सिन्काले बुन्थेँ म त।
खरको सिन्काले बुन्नुहुन्थ्यो, ती दिनहरू पनि थिए है दिदी जीवनमा।
त्यसैले बुन्थेँ।
अनि यो जीवन यहाँसम्म आइपुग्यो, सबैभन्दा ठुलो सङ्घर्ष के थियो दिदी यहाँसम्म आइपुग्नको लागि?
यहाँको सबैभन्दा त मेन भनेको पैसा त रहेछ नि।
पक्कै पनि आफ्नो सपना एकातिर थियो तर आर्थिक अभावको कारण।
अनि त्यो दुःख कति गरेँ, के गरेँ, कसरी गरेँ त्यो थाहा हुँदैन, तर पैसा पाउँछ भने म गर्छु भन्ने चाहिँ हुँदो रहेछ क्या। किनकि खाना र लाउनको अभाव थियो नि त। भाइलाई बोर्डिङ पढाएको थिएँ, बजारको स्कुलमा बोर्डिङ पढाएको थिएँ। धुने बेला, कपडा धुने बेला कहिलेकाहीँ त्यो रहर लाएर भाइको सर्ट र टाई लाएर म ऐना हेर्थेँ क्या। तर त्यो बेला फोटो खिच्ने चलन थियो, तर कहाँ पाउने क्यामेरा, मोबाइल थिएन अहिले जस्तो। एकैछिन लाएर भए पनि मलाई ऐना हेर्न मन लाग्थ्यो क्या, कति रहर लाग्थ्यो क्या त्यो टाई लाएर, सेतो सर्ट लाएर, टाई लाएर बोर्डिङ जानको लागि, झोला बोकेर जानको लागि त्यति रहर थियो क्या।
कति रहर है
अन्त हाई स्कुलमा धन्न त्यही भए पनि पढ्न पायो होइन, त्यही नै ठुलो कुरो मान्नु पऱ्यो।
पढ्न पाइयो। जीवन के रहेछ त दिदी, जीवन कसरी बुझ्नुभयो?
जीवन अब यो एउटा सङ्घर्ष नै हो।
हजुर।
सङ्घर्ष चाहिँ अब छोड्न भएन, फेरि के हार मान्न भएन। हार मानेन भने त्यो जीवन जिउन सजिलै सकिन्छ होइन, हार मान्यो भने दुःख चाहिँ पाउँछ क्या फेरि सबै कुरा।
पक्कै पनि। ल, आगामी दिनमा चाहिँ के को योजनाहरू रहेका छन् अगाडि? हामी तपाईँलाई फेरि पनि देख्न चाहन्छौँ होइन, फेरि आइराख्नु भएको छ। अब अहिले त तपाईँले अघि नै भनि पनि सक्नुभएको छ, पहिलाको जस्तो छैन, टिभीमै शिला आलेलाई कुर्नुपर्छ भन्ने पनि छैन। शिला आलेको आफ्नै व्यक्तिगत पर्सनल युट्युब पनि छ होइन, हामीले त्यहाँ पनि फलो गरिरहेको छौँ, हेर्छौँ पनि तपाईँलाई।
हात हातमा छ अहिले त। हजुर हजुर हजुर।
यो क्षेत्रमै आउन चाहनेहरूलाई के भन्नुहुन्छ र तपाईँलाई हामीले चाहिँ अब कसरी देख्न पाउँछौँ?
होइन, मलाई त त्यही नै हो। म अब मैले यो क्षेत्र छोड्ने कुरा चाहिँ भएन, छोड्दा पनि छोड्दिनँ, यहाँसम्म आइसकेपछि छोड्ने कुरा पनि भएन होइन, छोड्दिनँ। त्यसैले त मैले गीत सङ्गीतमा निरन्तरता दिइराखेको छु र मैले भर्खर पनि गाएको थिएँ पञ्चेबाजा गीत, मेरो त्यो चाहिँ माघ महिनामा आउँछ। त्यो गीत चाहिँ दर्शक श्रोताहरू माझ प्रस्तुत गर्नेछु, मैले ल्याउनेछु। नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने अब यो भाइ बहिनीको पालामा त धेरै कुराहरू छ क्या, हातमा मोबाइल छ। अहिले त जन्मिने बित्तिकै त्यो 4-5 वर्षको, 4-5 महिनाको बच्चाहरूलाई नै मोबाइल देखाएर खुवाउने चलन छ। हाम्रो पाला त कहाँ पाउने, खाए खान्छ नखाए खान्न, छोडेर हिँड्ने हो नि त, त्यस्तो छैन।
हो,
अहिले त हातमा मोबाइल भएपछि धेरै कुरा बुझिन्छ, धेरै कुरा जानिन्छ, कतै हराइन्न, कुन ठाउँमा छु भनेर पनि थाहा हुन्छ र कुन ठाउँमा जाने हो भनेर त्यसले त्यो बाटो पनि देखाइदिन्छ क्या होइन, कहाँ छौँ भनेर त्यो पनि भनिदिन्छ क्या।
देखाइदिन्छ। हजुर,
सबै कुरो चाहिँ यति सजिलो जमानामा जन्मिएको छ।
पक्कै।
तर यति सजिलो जमानामा जन्मिएको भाइ बहिनीहरूले के गल्ती गर्न भएन भने धेरै कुरा बुझेर आयो भने चाहिँ सहज भयो। हामी जस्तै केही पनि नजानिकन आयो हो नि त हामीले त, त्यो बेला त केही थिएन नि त, नहुँदा नहुँदै पनि कसैले कसरी भेट्ने, सम्पर्क पनि थिएन हाम्रो त, मोबाइल पनि थिएन। फोन गर्नको लागि बजारमा एउटा मात्रै फोन हुन्थ्यो, पिसिओ होइन, त्यहाँबाट नम्बर भयो अर्को ठाउँमा जानको लागि पनि पैसा पर्थ्यो, त्यो पैसा हामीसँग प्रशस्त पनि हुन्थेन, दुःख थियो।
हो,
त्यति दुःख गरेर त यहाँसम्म आइपुग्यो भने उहाँहरूको पालामा त यति सजिलो जमानामा छ, हातमा मोबाइल छ, त्यो मोबाइलले जे भने त्यही गराइदिन्छ। त्यही भएर केही कुरा गुरुसँग नै सिक्नुपर्छ भन्ने पनि छैन, यदि आफूले बुझेको छ भने गुरु बिना नै हातमा आफैले मोबाइल लिएर आफै गुरु आफै चेलो बन्न पनि सकिन्छ। केही कुरा सिकेर मात्रै आउनु क्या, सिकेर बुझेर मात्रै आउनुभयो भने थोरै भए पनि सहज चाहिँ हुन्छ।
सहज है।
हजुर,
शुभेच्छुकलाई अन्तिममा के भन्नुहुन्छ?
उहाँ त अब मेरो भगवान् नै हो, उहाँहरूलाई त धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म नै यति धेरै माया गरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ, यहाँहरूको आशीर्वाद लागिरहोस् मलाई। जुन दिनमा यहाँहरूको आशीर्वाद घट्छ अनि मलाई पनि गाह्रो हुन्छ, त्यो आशीर्वाद चाहिँ घटाउन भएन, यहाँहरूको माया पाइराखौँ। त्यसैले त मैले नयाँ नयाँ प्रस्तुतिहरू प्रस्तुत गरिराख्न पाऊँ, यहाँहरूकै माया र साथको लागि धन्यवाद।
हस् दिदी।
नर्स बन्ने सपना हुँदाहुँदै पनि सङ्गीतलाई जीवन बनाउनुभयो। आज तपाईँ हजारौंको मनमा बस्न सफल हुनुभएको छ। तपाईँको स्वरले लोकदोहोरीको आत्मा सधैँ जोगाइरहनेछ। तपाईँको स्वर, साधना र सङ्घर्षले अझै धेरै उचाइ छुनुपर्छ र लोकदोहोरी प्रतिको तपाईँको माया सधैँ यस्तै नै रहिरहोस्। हार्दिक शुभकामना।